उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको। कार्यक्रम टक सो।
नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामी विभिन्न समय र सन्दर्भमा विभिन्न विषयवस्तुहरू उठान गर्ने गर्दछौँ। आज हामी विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिएको कोरोना भाइरसको सन्दर्भमा कुराकानी गर्नका लागि गल्याङ नगरपालिकाले के कस्तो खालको पहल कदमी सञ्चालन गरेको छ भन्ने सन्दर्भमा कुराकानी गर्नका लागि गल्याङ नगरपालिकाका नगर प्रमुख एवं कोरोना रोकथाम समन्वय समितिका संयोजक आदरणीय विकास प्रेमी व्यक्तित्व भूपराज अधिकारीजी हुनुहुन्छ यति बेला हामीसँगै। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजनमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि अब यो पहिला विकास निर्माणकै कुरामा हामी जनताका बिचमा काममा लागिरहेका थियौँ। बिचैमै यो महामारी आयो, फेरि यो महामारीको व्यवस्थापनको निम्ति यसलाई हाम्रो नगरपालिका मात्रै नभएर हाम्रो नेपालमै ल्याउनको निम्ति नेपाल सरकार सचेत भए चाहिँ हामीले हाम्रो नगरपालिकालाई सचेत बनाउने काममा विभिन्न समितिहरू बनाउने, यसको व्यवस्थापन कसरी गर्ने, यसैको तयारीमा 2-4 दिन हामी यसैमा दिन बिताइरहेका छौँ काममा।
यो कोरोना रोकथामको सन्दर्भमा गल्याङ नगरपालिकाले कस्तो खालको पहल कदमीहरू सञ्चालन गरेको छ, यसको सन्दर्भमा जानकारी गर्नुहोस् न।
पहिला कुरा हामी रामदीपमा हेल्थ डेस्क राख्यौँ।
हजुर।
त्यसले प्रदेशलाई पनि मुख्यद्वार हुँदा प्रदेशसँग पनि हाम्रो समन्वय प्रदेशलाई पनि काम राम्रो, यसले प्रवेशद्वार हुँदा त्यहाँ हुने भयो।
हजुर।
प्रमुखतः हाम्रो आफ्नै नगरपालिका, हाम्रो नगरपालिकामा त्यहाँ चेक गरेर मात्रै शङ्कास्पद व्यक्तिलाई हामी फिर्ता पनि गरिसक्यौँ। इन्डियनहरू कतिपय गाडीहरू हामी फिर्ता गरिसकेका छौँ र शङ्कास्पद व्यक्तिलाई विदेशीहरूलाई हामी फिर्ता गर्ने र नेपाली पनि हाम्रो जस्तै इन्डियातिरबाट आउने, बाहिर कतैबाट आउने नेपालीहरू त्यो द्वारबाट आउँदा शङ्कास्पद भयो भने उनीहरूलाई हामी नगरले आफ्नै हामीले आइसोलेसन बनाइसकेका छौँ तयारीको अवस्थामा। त्यो अहिले आइसोलेसनमा राख्ने गरी हामी त्यही काममा चाहिँ त्यो एउटा काम हामी तयारी गऱ्यौँ। हामी अघिल्लोचोटि बैठक बसेर त्यो काम गऱ्यौँ र केही सन्देशमूलक कामहरू गरेका थियौँ। हिजो हामीले फेरि पुनः बैठक गरेर प्रत्येक वडामा त्यहाँ वडाध्यक्षको नेतृत्वमा त्यहाँका शिक्षकहरू, महिला स्वयंसेविकाहरू, जनप्रतिनिधिहरू, सामाजिक बुद्धिजीवी वर्गहरू सबैलाई समेटेर एउटा समन्वय समिति बनाउनुहोस् भनेर नगरपालिकाले उहाँलाई निर्देशन गरेको छ। र त्यो अप्ठ्यारो पर्यो भने घरमा राख्न सक्नुहुन्छ। विदेशबाट आउनेहरूलाई घरमै आइसोलेसन गराउने, 14 दिनसम्म यसको लक्षण पुरा थाहा नहुँदा 14 दिनसम्म घरमा सुरक्षित राख्ने। यदि घरमा कोठा छैन भने कुनै विद्यालय आमा समूहको कोठामा राख्नलाई आवश्यक खर्च चाहिँ नगरपालिकाले दिने। बाहिर बस्नु पर्यो भने आमा समूहको भवन विद्यालयमा उहाँलाई राख्न पर्यो भने खाना लाउन, खाद्यान्न, लत्ता कपडा चाहिँ आवश्यक पर्यो भने हामी वडालाई उपलब्ध गराउने। र वडाबाट बिमारी आयो भने त्यो बिमारीलाई हामी नगरमा एउटा हामी नगर अस्पतालमा र त्यो नजिकै हामी अर्को एउटा विद्यालय त्यो हेरेर हामी एउटा आइसोलेसन बनाउँदैछौँ 3 नम्बर वडामा। त्यहाँ अरू अरू वडाबाट आएको त्यस्तो शङ्कास्पद भयो भने हामी त्यहाँ राखेर हेरेर हामी देशका राम्रो उपचार हुने हस्पिटलमा फ्रीमा लैजाने र खान, बस्न, औषधि उपचार गर्न कोरोनाका बिमारीले सबैलाई हामी निःशुल्क नगरपालिकाले गर्ने। विकास बजेटलाई बरु प्रभावित भयो भने पनि हामी त्यो व्यवस्थापन गर्ने भने हिजो मात्रै हाम्रो कार्यपालिका।
त्यो रामदीको हेल्थ डेस्कले के कस्तो खालको सेवा दिएको छ र त्यसलाई व्यवस्थित बनाउनका लागि के कस्तो खालको पहल कदमी सञ्चालन गर्नुभएको छ?
हिजो जिल्लाबाट पनि सिडिओ, एसपी र समन्वय प्रमुख आउनु भएको थियो।
हजुर।
म पनि साँझ त्यहाँ गएर त्यसलाई अनुगमन गरियो।
हजुर।
हाम्रो सेना, प्रहरी र हाम्रो नगरपालिकाको स्वास्थ्य चौकी अथवा स्वास्थ्य शाखाले पनि त्यसलाई चाहिँ व्यवस्थापन गरेर थप रातिमा पनि हामी 24 घन्टा चलाउने, दिउँसोमा रामदी चलाउने र साँझ गल्याङ ल्याएर चलाउने कि भन्ने खालको कुरा पनि हामी समन्वय गरेका छौँ।
हजुर। हजुर।
आवश्यक साधनहरूको उपलब्ध गराउने पनि हाम्रो छलफल भएको छ र त्यसलाई थप एक्सनमा लैजाने गरी हामी जाँदैछौँ। र मैले यो नगरवासी श्रद्धेय दाजुभाइ दिदीबहिनीहरूलाई के पनि अनुरोध गर्न चाहन्छु भने यहाँलाई शङ्कास्पद लाग्यो भने नगरपालिकाको स्वास्थ्य शाखामा तपाईँलाई सूचना गर्ने, कहीँ कतै त्यस्तो चाहिँ बाहिरबाट आउनुहुने, विदेशमा रहने, भारतमा रहने, तपाईँको अरू देशबाट आउने श्रद्धेय दाजुभाइहरू हुनुहुन्छ भने एकछिन तपाईँलाई लाग्यो लागेन भन्ने विषयभन्दा पनि तपाईँ एकछिन आइसोलेसन छुट्टै घरको कोठामा बसेर त्यसका विधि प्रक्रियाहरू, त्यसले देखिने लक्षणहरू पुरा भएपछि मात्रै परिवारसँग जानलाई म अनुरोध गर्न चाहन्छु। त्यो फेरि यहाँलाई छुट्टै बस्दा त्यस्तो नराम्रो फिल गर्नु परेन, किन भन्दा हामीले बाहिर आयो भने समाजमा घरमा त्यसलाई फैलिन नदिनको निम्ति तपाईँहरूलाई उपचार गर्नुपर्ने केही शङ्कास्पद आफूलाई त्यस्तो लागेको छ भने जस्तै यो त त्यति धेरै डराउनु पर्ने रोग पनि रहन्छ डराउनलाई, किन भन्दा यो इम्युनिटी पावर मान्छेको प्रतिरोधात्मक रोगलाई नियन्त्रण गर्ने क्षमता शरीरमा भयो भने पनि धेरै निको हो नि। 80% मान्छे त निको भएको छन्।
हजुर।
मान्छे चाहिँ 8-10% मान्छे मात्रै केही मान्छे मरेका छन्, अब वृद्धहरू कम शक्ति भएका मान्छेहरू मरेका छन्। तर हामीले त्यस्तो शङ्कास्पद लाग्यो भने नगरपालिका यहाँले खबर गर्ने, नगरपालिकाले 24 घन्टा यहाँलाई सेवा दिने गरी व्यवस्थापन मिलाएको छ।
जुन यो कोरोना रोकथाम समन्वय समितिको नगर स्तरीय संयोजक बनिरहँदा आम जनतामा यो त्रसितको भावना बढिरहेको छ, त्यसलाई सचेत बनाउनका लागि र आम जनसमुदायलाई सुशिक्षित बनाउनका लागि तपाईँले कस्तो खालको पहल कदमी सञ्चालन गर्नुभएको छ अथवा नगरपालिकाले कस्तो खालको पहल कदमी सञ्चालन गरेको छ, यहाँको स्वास्थ्य शाखाले कस्तो खालको पहल कदमी सञ्चालन गरेको छ, यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
होइन, हामीले त के हो भन्दा वडामा चाहिँ सचेतना कार्यक्रमहरू चलाउने, सबै जनता सचेत हुने, अप्ठ्यारो पर्यो भने हामीले औषधि उपचार र डाक्टरको व्यवस्थापन नगरपालिकाले मिलाउने र बाहिर अन्य हस्पिटलमा लाने व्यवस्था उसले मिलाउने।
हजुर हजुर
अब तपाईँको आज सबै वडामा मलाई लाग्छ समन्वय समितिहरू बनाउँदै हुनुहुन्छ, छलफलमा जुट्नु भएको छ।
हजुर हजुर
सबै शिक्षकहरू, बेसी त अहिले शिक्षकहरू घरमै हुनुहुन्छ, सबै विद्यालयका शिक्षक प्रधान अध्यापकहरू गाउँ गाउँमा हुनुहुन्छ, उहाँले पनि धेरै कुरा बुझ्नु भएको छ। तपाईँले टोल टोलमा धेरै मान्छे जम्मा हुन नदिने, थोरै मान्छेको सम्पर्क गर्ने, नजिक अहिले नजाने, बरु बाहिर कसैलाई लागेको रहेछ भने त्यसलाई कन्ट्रोल गर्नलाई उपचार गर्न हामी लैजाने, त्यसबाट अर्कोमा कमजोरमा जान नदिने।
हजुर हजुर हजुर
ल बाहिर कसैलाई कोरोना लाग्यो डराउनु पर्दैन, कोरोना लाउने बित्तिकै सबै कुरो भर्सै भयो सखापै भयो भनेर डराउनु परेन।
हजुर
तपाईँहरू ढुक्क हुनुहोस्, कोरोना लाग्यो भने त्यसको इम्युनिटी पावर बढाउने गरी त्यसका खाद्यान्नहरू, तपाईँको घरमा भएका खानाहरू, अर्ग्यानिक खानाहरू खाँदै हामी उपचारको निम्ति गयौँ भने त्यो मान्छे पनि सन्चो हुन्छ। धेरै मान्छे त निको भएर घरमा गएका छन् भनेर हामी सुनेका छौँ।
हजुर
जो चाहिँ बुढाबुढी छन्, बच्चाहरू छन्, जसको बिरामी छन्, तिनीहरूलाई लाग्यो भने नै मात्रै खतरा हो भन्ने। स्वस्थ मान्छे, निरोगी मान्छेलाई त लागेर पनि उसले चाहिँ उपचार गरेपछि निको भएको छ। त्यसो त हतासिन पर्ने, आत्तिन पर्ने कुनै छैन।
हजुर
तर कुरा कहाँनिर छ भने होसियार चाहिँ हुनुपर्ने छ।
हजुर। यो नगरवासी यति बेला सङ्कट र त्रासमा हुनुहुन्छ, यो के नै हो यहाँले अघि भनिसक्नु भएको छ कि खासै केही होइन, यो एकदम त्रसितमा हुनुहुन्छ। तपाईँले यो त्रसित नहुनका लागि र उहाँहरूलाई रोकथामका लागि यो नगरपालिकाले यी खालका व्यवस्थापन गरेको छ, अर्थात् तपाईँले भन्नुभएको छ टोल टोलमा के कस्ता खालका कार्यक्रमहरू गर्नुभएको छ?
अब हामी तल चाहिँ तल तल मुख्य मुख्य मान्छेहरूलाई समाहित गर्दै हामी जति सक्छौँ हामी मास्क पनि आज ल्याएर हामी वितरण गर्दैछौँ।
हजुर
सेनिटाइजर पनि हामी नगर के अरे स्वास्थ्य शाखालाई म छिटो मगाउनुहोस् भनेको छु, बजेटको चाहिने जति व्यवस्था म मिलाउँछु भनेको छु।
हजुर हजुर
तर अब अहिले सबै ठाउँमा क्राइसिस छ, समस्या छ, भनेको बेलामा सबै कुरा पाइँदैन।
हजुर हजुर
त्यो कुराले चाहिँ मैले सबै नगरवासीलाई हामी बाहिर बजारको क्राउडमा बस्ने, कमजोर ठाउँमा बस्ने जस्तो मान्छे हामी गाउँ बस्नेहरू छैनौँ।
हजुर हजुर
हामी होसियारपूर्वक गर्दा हामीलाई कोरोनाले मलाई त लाग्छ त्यति धेरै लाग्ला जस्तै लाग्दैन, तर लाग्यो भने तपाईँ ढुक्क हुनुहोस् कि तपाईँको पछाडि नगरपालिका छ। तपाईँलाई हामी जुनसुकै मूल्य चुकाएर पनि तपाईँलाई हामी सेवा दिने, हामी तपाईँलाई उपचार गराउने, तपाईँलाई हामीले शक्ति प्रदान गर्ने खालका हामी योजनाहरू बनाउने काममा हामी लागिरहेछौँ। तपाईँहरू ढुक्क हुनुहोस्। हताश चाहिँ गरेर आत्तिएर कोरोना आयो ऊ आयो ऊ आयो भनेर झन् नभएको रोग ल्याएर बिरामी हुने खालको मानसिकता नबनाउनुहोस्। अहिले राष्ट्रमा अब ठुल्ठुला सिटीहरूमा प्रवेश गर्छ भनेर अहिले राष्ट्रले ठुलो लक गर्दैछ।
हजुर
त्यो पनि अब काठमाडौँ, विराटनगर, वीरगञ्ज, पोखरा, हेटौँडा जस्ता ठुला ठुला सहरहरूमा एट्याक गर्यो भने अप्ठ्यारो होला भनेर। अब जस्तै हाम्रो जस्तो नगरपालिका गाउँमा तपाईँहरू अलिकति सावधानी हुनुभयो भने केही पनि हुन्न। बजारतिर बेसी भिडभाडमा नजाने, धेरै बजारमा नजाने। त्यो अब मैले अर्को कुरा के भन्दा धेरै सामान पनि नथोप्नुहोस्, कालो बजारिया हुन पनि हामी दिँदैन, हामी हेर्दैछौँ।
हजुर
भइहाल्यो भने जनताले हामीलाई सूचना गर्नुहोस्, यही यहाँनिर कालो बजारिया छ भने हामीलाई पनि सूचना गरोस्, त्यसलाई पनि हामी नियन्त्रण गर्ने। र मैले श्रद्धेय व्यापारी दाजुभाइहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने यो सङ्कटको बेलामा झन् धेरै माल चाहिँ क्राइसिस चाहिँ गराउनुहुन्न, सहजता गराउने। हामी खाद्यान्नहरूको अरूको कुरा पनि नियमित ट्रकहरू आउने गर्छ, यहाँ माल झर्छ। यति मात्रै समस्या हो कि ठुलो भिडभाड नगर्ने, एक ठाउँबाट अर्को ठाउँमा अनावश्यक आवत जावत नगर्ने भनेर मात्रै रोक्न लागेको कुरा
मेयर साहब, यो पनि प्रश्न पारिदिनुहोस् न, आम जनसमुदायलाई सहज उपभोक्ता हितका लागि नगरपालिकाले कालोबजारी गर्न नदिनका लागि के कस्तो खालको पहल कदमी सुरु गरेको छ?
होइन। अहिले चाहिँ मैले के भन्न चाहन्छु भने अहिले जनताहरू स्वतःस्फूर्त किन्नु भएको छ।
हजुर
अब आज भोलिबाट हामी बजार अनुगमनको पनि हेर्छौँ, अत्यावश्यक चिजहरूलाई मात्रै दोकान खोल्ने, अरू नखोल्ने भनेको छ। लत्ता कपडा त अहिले किनेको 2 महिनापछि किने नै हुन्छ होइन।
हजुर हजुर
तब औषधि, खाद्यान्न जस्ता चिजहरूको हामी अनुगमन गर्छौँ।
हजुर
त्यसलाई चाहिँ के भन्दा भोलि गएर त्यो चिजमा सायद कसैले गर्नुहुन्न त्यो, तर बाइदवे चाहिँ गर्नु चाहिँ हामी अनुगमन गर्छौँ।
हजुर
क्राइसिस हुन दिँदैनौँ।
हजुर
अब जनताहरूले चाहिँ भोलि सामानहरू ल्याउने, बुटोल जस्तै भैरवाबाट खाद्यान्नहरू ल्याउनु पऱ्यो भने हामी चाहिँ सहज बनाएर ल्याएर त्यो सामानहरू गर्छौँ। अहिले तपाईँहरू आत्तिएर लौ यो नै पाइँदैन, उयो नै पाइँदैन, बर्बाद भयो भन्नेतिर नलाग्नुहोस्। समस्या कहाँनिर हो भने ठुलो क्राउडलाई, ठुलो भिडभाडलाई कन्ट्रोलिङ गर्ने मोडालिटी नेपाल सरकारले पनि तयार गर्यो।
हजुर हजुर
तल हामीलाई पनि निर्देशन त्यही खालको भयो, हामी पनि त्यही मोडलमा चाहिँ गएका छौँ।
हजुर हजुर
अब विद्यालयहरू बन्द भएका छन्, ठुलो भिडभाड हुन्छ भनेर।
हजुर
अब तल शिक्षक साथीहरूले, सबै गुरुवर्गहरूले तल तल गाउँमा पनि सचेत बनाउनुहुन्छ। उहाँहरूलाई पनि म अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि लाग्नुहोस्।
हजुर
सबैजना लाग्यौँ भने यो कन्ट्रोलिङ हुन्छ।
हजुर
जस्तै अब अरू मिडियाहरूले सबै कुरा त सिकाइरहेको छन्, तपाईँले हात धुनुहोस् भनेका छन् होइन, सफा हुनुहोस्, टाढा हुनुहोस्, मास्क लगाउनुहोस् भनेका छन्। यस्ता कुरा जेनरली कुरा अब गाउँ गाउँमा पुगिसक्यो, त्यो तपाईँले गर्नुहोस्।
हजुर।
अब तपाईँलाई बाइदवे कतैबाट चाहिँ कुनैबाट आयातित गर्यो भने नगरपालिकाले त्यो बिमारीलाई लैजाने, कन्ट्रोलिङ गर्ने, तपाईँले त्यसलाई चाहिँ घरमै छ भने घरको आइसोलेसन प्रयोग गर्नु,
मेयर साहब, यो पनि भनिदिनुहोस् न है, तपाईँले टोल टोलमा गाउँ गाउँमा हाम्रो स्वास्थ्य समन्वय समितिको साथीहरू समिति गठन गरेको छ, त्यहाँ मास्क र साबुन अथवा चाहिँ जुन स्वास्थ्यका लागि जुन उहाँहरू बस्ने जुन सामग्री हो, आधारभूत सामग्रीहरू त्यो त्यहाँ पुग्छ?
त्यो पुग्छ। त्यो हामीले आज चाहिँ मैले के भनेको छु भन्दा 5000 जति मास्क आज आउँदैछ, त्यो वडा वडामा हामी पठाउँछौँ, सेनिटाइजर पनि पठाउने, साबुनहरू पनि पठाउने।
हजुर हजुर
त्यो त्यहाँको अब मैले समन्वय समितिलाई के भनेको छु भने तपाईँलाई चाहिएको चिज माग्न आउनुहोस्, हामी बजारमा पाएसम्म किनेर दिन्छौँ, तर तपाईँ त्यही बी केयरफुल भएर लाग्नुहोस्।
हजुर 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 हजुर
अब प्रत्येक मान्छे लाग्नु पऱ्यो नि त भाइ, होइन? प्रत्येक मान्छे फल्लाले भन्छ र गर्छु होइन। अब तपाईँ दाजुभाइ दिदीबहिनीहरू पनि साबुन किनेर ल्यायो होला, बेला ठाउँमा राखेर धुनु पऱ्यो, गम्छा राम्रो राख्नु पऱ्यो होइन?
हजुर हजुर हजुर
फल्लाले भन्छ र होला हात धुम्ला भनेर कुरेर बस्नु भएन, आफ्नो हात धुन आफै सचेत हुनु पऱ्यो क्या।
हजुर हजुर
कतिपय कुरा हामी अर्काले भनेर गर्छौँ होइन। त्यसो त मैले वार्ड अध्यक्षले भनेको छु, तपाईँ अब फास्टली लाग्नुहोस्, त तपाईँहरूलाई चाहिने चिज नगरपालिकाले व्यवस्थापन गर्ने कुरामा हामी लाग्छौँ।
हजुर हजुर
अब सामान मैले भनिसकेँ, यसलाई यो महामारीलाई रोक्नलाई बजेटको कहीँ हामी कन्जुसाइ गर्दैनौँ, तर सामान उपलब्धता हुन पर्यो भन्ने विषयमा हिजै म निर्णय गरेर
हजुर। यो कोरोना रोकथाम समन्वय समिति सँगसँगै यो स्वास्थ्य शाखाले कस्तो खालको प्रभावकारी कार्यक्रमहरू आम जनतामा पुग्ने कार्यक्रमहरू ल्याएको छ, यसको सन्दर्भमा जानकारी दिनुहोस्।
हाम्रो स्वास्थ्य शाखाले त पहिला प्रभावकारी हेल्थ डेस्क नै उसले सुरु गर्दा यो गण्डकी प्रदेशले कुरा गर्नुभन्दा हामीले 4 दिन पहिला गरेका छौँ।
हजुर
अहिले उसले गाउँ गाउँमा सचेतनाको कार्यक्रमको मोडल पनि बनाएको छ र त्यो चिज किन्नलाई ऊ लागेर गरेको छ।
हजुर
स्वास्थ्य शाखाले बहुत राम्रो काम गरेको छ, ऊ लागेको लागै छ।
हजुर हजुर
त्यसको कारण मैले स्वास्थ्य शाखालाई धन्यवाद पनि दिएँ र फेरि पनि दिन्छु।
हजुर
स्वास्थ्य शाखा कन्टिन्यू आउँछ, स्वास्थ्य कर्मीहरू पनि तल धेरै सिरियस ढङ्गले लाग्नु भएको छ।
हजुर
त्यसलाई के भन्दा जनताले पनि साथ सहयोग दिने, सबैजना भनिदिने गर्न त सबै लाग्नु पऱ्यो।
हजुर
एउटा डक्टरले आएर भन्छ, एउटा नेताले भन्छ भनेर कुरेर पनि भएन।
हजुर
तर मैले तपाईँलाई मिडियाकर्मीहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले धेरै कुरा म्यासेज पाउनुहुन्छ, त्यो म्यासेजलाई हामी कहाँ ल्याउनुहोस् र यो महामारीलाई बचाउनुको निम्ति तपाईँले धेरै आइडिया मोडलहरू बाहिरबाट पनि म्यासेज खबरहरू पाउनुहुन्छ।
हजुर
कतिपय हाम्रो पनि हेक्का नपुगेको चिज भयो भने तपाईँले यो गर्नुपर्छ भनेर यो बेलामा नगरपालिकालाई, नगर प्रमुखलाई, नगरलाई यसले किन गरेन भन्नुभन्दा पनि यो गर्नुहोस् है, यसरी लाग्नुहोस् है भनेर हजुरले सल्लाह सुझाव पनि मैले सबैको सल्लाह सुझावको पनि अपेक्षा गर्न चाहन्छु।
हजुर हजुर हजुर
त्यसलाई तपाईँले दिएको सल्लाहलाई म नगरपालिकामा प्रयोग गर्ने, लागू गर्ने र जनतालाई एउटा महामारीबाट तपाईँ आत्तिनु पर्दैन। इम्युनिटी पावर चाहिँ सशक्त भयो भने त तपाईँको त्यो चाहिँ उसले के गर्न सक्छ र तपाईँको चाहिँ रोगहरू पनि कन्ट्रोलिङ हुन्छ नि।
हजुर
रोगहरूलाई पनि आफ्नो शक्तिले, मैले अस्ति रामदेवको हेरेको थिएँ, उसले के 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 उसमा भाँडोमा पिस्दै थियो, आफै एक्सर्साइज गर्छ भने जस्तै तपाईँ अलि चाहिँ शक्ति बढाउनुहोस्।
हजुर
शक्तिवर्धक चिजहरू जस्तै मैले सुनेको अब यो पत्र पत्रिका मिडियाहरूमा तपाईँको बेसार, अदुवा जस्ता चिजहरू सेवन गर्यो भने त्यसले पनि धेरै कम गर्छ, अमिलो भिटामिन सीका धेरै खानाहरू खायो भने मैले पत्र पत्रिका हेरेको छु, त्यस्तो चिज पनि हाम्रो गाउँघरमा छ, प्रयोग गरौँ।
हजुर हजुर हजुर
र यसलाई चाहिँ यो महामारीलाई सलक्कै यहाँबाट हाम्रो नगरपालिका कोही पनि नलाउने बना, देश पनि त्यसरी लागेको छ। यही अनुरोध गर्न चाहन्छु।
हजुर। जस नगरदेखि जिल्ला र प्रदेशदेखि सँग यहाँले कसरी समन्वय कोर्डिनेसन गर्नुभएको छ, यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
अब म मुखमै प्रदेशको त मुखमै हाम्रो भयो, हामीले सुरु गरिदियौँ, प्रदेशलाई पनि त्यो ऊ भयो। हिजो आउनुभयो सिडिओ साहबहरू, एसपी साहब सबै आउनुभएको थियो।
हजुर
अब त्यो सुरुवात चाहिँ हामीले गर्दा उहाँहरूले पनि हामी पुलिस स्टाफहरू दिने, सेनासँग समन्वय गर्ने भनेर यो बेलटारीको सेनाको स्वास्थ्य कर्मीहरू पनि त्यहाँ आउनु भएको, उहाँहरूले पनि सहयोग गर्नुभएको छ।
हजुर
सबैसँग समन्वय छ।
हजुर
अब पत्रकारहरू त जस्तै तपाईँहरूले पनि खबर खाबर गरिदिइरहनु भएको छ, बुझाइदिइरहनु भएको छ, पत्रिका दिनुभएको छ, ल है सचेत हुनुहोस् भन्नुभएको छ। अब आखिर यस्तै यस्तै नि त हो, प्रत्यक्ष यसको ठ्याक्कै यो भयो भनेर भन्नुभन्दा हामी सबै सचेत हुने प्रक्रियामा गएका छौँ।
हजुर हजुर
नगरपालिका हाई एलाउडमा बसेको छ, होइन?
हजुर हजुर
उसले कुनै पनि बेला तपाईँहरूले म्यासेज दिएको भरमा शङ्कास्पद आयो है भनेको भरमा उसले स्वास्थ्य उपचार गर्नलाई कुनै सदस्य नागरिकलाई हामी नगरपालिकाभित्र हामी मूल्य चुकाउँदैनौँ।
हजुर
उहाँलाई एक रुपियाँ खर्च नहुने गरी उहाँको परिवारलाई उहाँ स्याहार सम्भार गर्न जाने त्यो पनि व्यवस्था गर्ने गरी हामी हाई एलाउडमा उच्च तयारीमा बसेका छौँ।
हजुर हजुर।
अब त्यो यो सचेतना हो, अहिले ठ्याक्कै फल्नालाई लाग्यो यो नै भयो भन्नुभन्दा पनि हामी सबै सचेत छौँ। तपाईँ पत्रकारहरूले पनि हामीलाई बेला बेलामा सचेत बनाउने ल है ल है भनेर गएपछि यो चाहिँ सायद मलाई यो हामी कहाँ त्यस्तो आउला जस्तो लाग्दैन।
जस गल्याङ नगरपालिकाभित्र रहेका विभिन्न सङ्घ संस्थाहरूले पनि यो सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ। गल्याङ च्याम्बर अफ उद्योग वाणिज्य सङ्घ लगायतका विभिन्न सङ्घ संस्थाहरूले जुन एउटा सचेतनामूलक कार्यक्रम लिएर घर दैलोमा पुग्नु भएको छ, त्यो समितिलाई, त्यो समूहलाई नगर प्रमुखज्यूले के भन्न चाहनुहुन्छ?
मैले उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यो बेलामा नगरवासीहरू, सबै सङ्घ संस्थाहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी लगायत स्वास्थ्यकर्मीहरू र नगरका सङ्घ संस्थाहरू जस्तै उद्योग वाणिज्य सङ्घ, च्याम्बर अफ कमर्स, अब विद्यालयका प्रधान गुरुहरू, शिक्षक साथीहरू, विभिन्न चाहिँ लाइन एजेन्सीमा काम गर्ने सङ्घ संस्थाहरूले जुन अभियानमा सहयोग गर्नुभएको छ, सबैलाई नगरपालिका तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हजुरहरूलाई परेको अप्ठ्यारो नगरपालिका स्थानीय सरकारमा आएर हजुर अथवा जानकारी गरेपछि यहाँले थाहा दिएपछि हामीले त्यसलाई चाहिँ सम्बोधन गरेर यो महामारीलाई अन्त्य गर्नेमा नगरपालिकाले पूर्ण सहयोग गर्ने प्रतिबद्धता पनि म जाहेर।
यो कोरोना रोकथाम समन्वय समिति तपाईँको संयोजकत्वमा कति सदस्यीय समिति गठन भएको छ, त्यसलाई कसरी परिचालनका लागि निर्देशन दिनुभएको छ?
यो कोरोना समन्वय समिति मलाई लाग्छ 35देखि कति 35, 40, 45 जना कतिजनाको भएको छ।
हजुर
मैले उहाँलाई हिजै मिटिङ राखेर निर्देशन गरेको छु, तपाईँहरू लाग्नुहोस्।
हजुर हजुर
बजेटले अब तपाईँ कोरोना लाग्यो अथवा फल्लो मान्छेलाई यो भयो अथवा हामी यो गर्छौँ भनेर तपाईँहरूले बजेट माग गर्दा म उपलब्ध गराउँछु, तर तल तल सबैजना लाग्दिनुहोस्।
हजुर हजुर
सबै मान्छेहरू नलागिकन यसमा चाहिँ सम्भावना छैन, चेतना गराउनुहोस्, होसियार हुनुहोस् भनेर म निर्देशन पनि गरेको छु।
हजुर हजुर हजुर
हिजो मात्रै बैठक थियो। अब मैले फेरि पनि अपिल गर्न चाहन्छु, यहाँहरू तल तल लाग्नुहोस्, यहाँलाई परेको अप्ठ्यारो मलाई मसँग सम्पर्क गर्नुहोस्।
हजुर।
होला गाउँमा चाहिँ दुई चार ब्याग कहीँ टोल टोलमा लगेर साबुन राखेर सार्वजनिक गर्नुपर्ने, टोलमा वडामा पुर्याउनु पर्ने, वडामा गर्नुपर्ने क्रममा मैले वडा अध्यक्षहरू लगायत त्यहाँको स्वास्थ्य कर्मीहरू, त्यहाँका नागरिक समाज, राजनीतिक दलका प्रतिनिधिहरू सबैलाई आह्वान गर्न चाहन्छु, सबैले एउटा योजना बनाउनुहोस्, लाग्नुहोस् त्यसमा चाहिँ नगरपालिका।
म्याट साहबले एक कुरो उठाउनु भएको थियो, कोही त्यस्तो प्रभावित हुनुभयो भने यहाँहरूले आइसोलेन्स तयार गर्नुभएको छ, कति क्षमताको आइसोलेन्स तयार गर्नुभएको छ, यसको सन्दर्भमा जानकारी गराउनुहोस्।
अब आइसोलेसन चाहिँ हिजो तयार गर्ने भनेर म पठाएको हो, सायद उहाँलाई 8-10 जनाको चाहिँ कतिजनाको तयार गर्नुहोस् है भनेर भनेको छ।
हजुर हजुर
अब उहाँहरूले त्यहाँ ठाउँ क्षमता हेरेर आज बनाउँदै हुनु होला, हिजोबाट सुरु गर्नुभयो बनाउन।
हजुर
अब त्यहाँ यदि त्यहाँ आइसकेपछि साँच्चै चाहिँ कोरोना लागेको भने यहाँको ट्रिटमेन्टले पुग्ने सम्भावना कम भयो भने हामी गाडीको व्यवस्था गरेर आज मैले एम्बुलेन्सका ड्राइभरहरूलाई बोलाएर केही छलफल गर्ने कुरा पनि गरेको छु, योजना बनाएको छु।
हजुर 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 हजुर
अब हामीले उहाँहरूलाई सुरक्षित तरिकाले हस्पिटलमा लैजाने र त्यहीँ पनि उपचार गर्ने र यहाँ पनि उपचारमा लैजाने भन्नेमा हामी उच्च तयारी, उच्च मानसिकतामा बसेका छौँ।
हजुर हजुर
मैले श्रद्धेय सबै नगरवासीलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूको पछाडि नगरपालिका गार्जियनसिप बसेको छ, तपाईँहरू पनि त्यही अनुहार होसियार लाग्नुहोस्।
हजुर
र मेरो कोरोना लाग्यो, मेरो मान्छे चाहिँ मरिहाल्छ कि लागिहाल्यो भने डराउनु पर्दैन, यो त सन्चो हुने रोग रहेछ। 80% मान्छे त सन्चो भएको छ नि, यो त जसको शक्ति छ नि, शक्तिले खाइदिने चाहिँ रोग पनि रहेछ क्या यो।
हजुर हजुर हजुर।
शक्ति नहुने मान्छेलाई एट्याक गर्दो रहेछ।
हजुर।
त्यसो हुँदा अब हामी दुईवटा शक्ति छ, एउटा तपाईँसित इम्युनिटी पावर शक्ति छ, लाग्नु भएको छ, दोस्रो चाहिँ उपचार गर्न नगरपालिका दोस्रो शक्तिको रूपबाट सबैलाई साथ दिने हामी भनेका छौँ होइन।
हजुर। हजुर।
तेस्रो कुरा तपाईँ घर परिवार छिमेकीहरूले पनि त्यसलाई चाहिँ उ गरिरहेको छ भनेपछि मान्छे आत्तियो भने मान्छे छिटो पनि मर्न सक्छ कि नआत्तिनुहोस्, केही हुँदैन, धैर्य हुनुहोस्, केही हुन्छ चाहिँ मलाई लाग्दै लाग्दैन, तर होसियार चाहिँ हुनु पऱ्यो।
हजुर। हजुर।
किन भन्दा फलाना ठाउँ यति मऱ्यो, फलाना ठाउँ यति मऱ्यो, अब त्यो इन्डियाभरि 10 जना मऱ्यो भनेर त्यो त ठुलो कुरा होइन। त्यही कोरोनाले कति मऱ्यो एउटा उदाहरण स्वरूप भन्न खोजेको, अलि धेरै इटलीमा मऱ्यो भन्छ होइन, त्यहाँ पनि कस्तो के थियो, कसरी चाहिँ गरेका छन्।
हजुर।
तर विदेशीहरूको चाहिँ अब एकै ठाउँ बस्ने, सानो बजारमा घुरुममा बस्ने हुँदाखेरि होला, हामी नेपाली त उकालो ओह्रालो गरेका छौँ, डाँडा पाखा हिँडेका छौँ।
हजुर।
त्यसो हुँदा पनि हामीले यसरी त्यति डराउनु पर्दैन, हामी तयारी साथ।
मेयर साहब, अहिले यो परिस्थितिमा जिल्ला प्रशासन कार्यालयले पनि केही उद्योग धन्दाहरू एवं पसलहरू बन्द गर्न निर्देशन गरेको छ। हामीले पनि गल्याङ नगरपालिकाले पनि के कस्ता खालका प्रकृतिका पसलहरू बन्द गर्न लगाइएको, के कस्ता खालका पसलहरू खोल्ने निर्देशन दिनुभएको छ, यसको सन्दर्भमा जानकारी दिनुहोस्।
अब यस्तो छ, हामीले भनेको के भन्दा मान्छेको जम्मा क्राउड भिड नहोस् भन्ने हो।
हजुर।
कसैको बिहाबारी भयो, कपडा आएर सुटुक्कै किन्ने भयो।
हजुर।
अहिले नयाँ नयाँ कपडा किन्नलाई बजारमा भिड गर्न परेन, पछि किने हुन्छ होइन।
हजुर। हजुर। हजुर।
खाद्यान्नहरू त खान पऱ्यो, लानै पऱ्यो होइन, त्यो दोकान पसल बन्द गर्नु हुँदैन।
हजुर। हजुर।
अब चाहिँ औषधि उपचारका कुरा पनि बन्द गर्नु भएन।
हजुर।
लत्ता कपडाहरू अरू चाहिँ मलाई लाग्छ यो बेलामा निर्माणका पूर्वाधारका काम पनि तपाईँलाई लान गाह्रो भयो भने, भिडभाड हुने भयो भने किन लानु पऱ्यो, 15-20 दिन एक महिनापछि काम गरौँला होइन, विकास निर्माणकै काम पनि।
हजुर। हजुर। हजुर।
अब अहिले खाद्यान्न र यो चाहिँ जुन औषधि उपचारका चिजहरूलाई खोलौँ, अरू धेरै कुरा चहल पहल हाउ गरेर एकछिन साइलेन्टली बसौँ।
हजुर। हजुर।
किन भन्दा उसले यो अलिकति के पार गइहाल्यो भने त ठ्याक्कै यो बेला यसरी पार हुन्छ भनेर कसैले भन्न सकेका छैन।
हजुर।
तर पनि के हुन्छ भने एकछिन हुलाहालमा जिउ जोगाउने भने जस्तै तपाईँको यो अहिले यो हुरी एउटा बतास चाहिँ अन्त विभिन्न खालका मान्छेहरू आवत जावत गरेर संसारभरि हल्ला फैलियो बेला हामी 10-15 दिन एक महिना साइलेन्ट बसौँ, त्यसपछि फेरि हेर्दै जाउँला के योजना कार्यान्वयन बनाउने, यो बारेमा हामी त्यसरी भनेका छौँ।
हजुर। हजुर। हजुर।
अहिले ठ्याक्कै चाहियो इमर्जेन्सी भयो भने त जुनसुकै काम पनि गर्नु पर्यो, नभए अनावश्यक दैनिक आवश्यक भन्दा नभई नहुने चिजभन्दा अरूमा चाहिँ एकछिन ब्याक गरौँ भन्ने नै हो।
हजुर। कति दिनलाई केही निर्देशन छ दिन भनेर केही तोकिएको भएको छ?
अब हामी चाहिँ यो सरकारले 21 गते कति 10 दिन भनेको छ होइन, 21 गते भनेको छ, त्यही दिनसम्म हामी पनि वेट एन्ड सीमा हेरौँ बसौँ।
हजुर। हजुर। हजुर।
अब हाम्रो नगरपालिकाले चाहिँ फेरि पनि बिचमा हामी मिटिङ बस्छौँ, तपाईँहरूलाई आएको समस्या हामीलाई खबर गर्नुहोस्, को कसलाई जनतालाई जसलाई जे समस्या आउँछ खबर गर्नुहोस्, त्यो समस्या पनि हामी समाधान गर्न सहजीकरणमा लाग्छौँ।
हजुर। हजुर। मेयर साहब, यो सन्दर्भमा पनि भनिदिनुहोस् न, जुन हाम्रो नगरपालिकामा अहिले सेवाग्राही आउनुहुन्छ र केही भिडभाड पनि हुनेछ सेवा विकास निर्माणका कार्यले गर्दा, ती हामीले हात धुने व्यवस्था, मास्कको व्यवस्थापन गर्न सकेका छौँ कि सकेका छैनौँ?
अहिले चाहिँ हामी बल्ल सुरु गर्ने भने आज मास्क मगायौँ।
हजुर।
यो हामी नेपालीको बानी गर्दा पहिले जुवा गरेर राखिँदैन कि अनि पाइएन भन्ने हुन्छ।
हजुर। हजुर।
त्यसो त अब त्यो व्यवस्था हामी सबै अब सुरु गर्छौँ।
हजुर।
तर अहिले यो विकास निर्माण भनेर सकेसम्म भिडभाड चाहिँ नगरिदिनुहोस्, 15 दिन 20 दिनपछि गरौँला।
हजुर। हजुर।
तपाईँहरूको बजेट लाने काम गर्ने बजेट पनि हामी फेरि वैशाख र जेठमै कसिँदा अथवा असारको 15-20 सम्म चेक काट्दा पनि हुन्छ।
हजुर।
अहिले 15-20 दिन धेरै भिड चाहिँ नगर्न म आग्रह गर्न चाहन्छु।
हजुर।
धेरै भिड गऱ्यो भने पनि के भन्दा उता भिड नगर्ने भनेको छ, यता हामी फेरि भिडतिर नलागौँ भन्ने अनुरोध छ।
हजुर।
त्यो व्यवस्था पनि हामी गर्नेछौँ।
हजुर। देशका विभिन्न क्षेत्रमा रहेका व्यक्तिहरू अहिले गाउँ गाउँमा आउनु भएको छ, विभिन्न क्षेत्रमा चाहिँ गाउँमा प्रवेश गर्नु भएको छ र यो सन्दर्भमा उहाँहरू त्रसित हुनुहुन्छ। हाम्रा गाउँमा रहेका जनसमुदायहरू त्रसित हुनुहुन्छ। तपाईँ नगर समितिको संयोजक एवं नगरपालिकाको पिता भइरहँदा आम दर्शक महानुभावहरूले यहाँ हेरिरहँदा अन्त्यमा के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
मैले अन्त्यमा के भन्न चाहन्छु भने ठिक छ, उहाँहरू घर त आउनै पर्यो, काठमाडौँ हुन्थ्यो घर आउनु पर्यो, अब काठमाडौँ नि अब हाहाकारै हुने भयो, त्यहाँ बसेर पनि के गर्ने?
हजुर। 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 हजुर।
उहाँहरूलाई चाहिँ त्यस्तो काठमाडौँमा त्यस्तो महामारी छ भन्ने लाग्दैन।
हजुर।
त्यही पनि उहाँहरू कसैलाई आफूलाई डाउट लाग्छ भने आइसोलेसन घरको छुट्टै कोठामा बसिदिनु होला, डराउनु परेन।
हजुर। हजुर।
अथवा हामीलाई सम्पर्क गर्नुहोस्, मलाई त यस्तो यस्तो भएको छ नि भनेर सम्पर्क गर्नुहोस्, हामी चेक जाँच गराएर तपाईँलाई निःशुल्क रूपबाट उपचार गर्ने व्यवस्था गर्छौँ रहेछ भने।
हजुर। हजुर।
छैन भने त एकछिन चेक गरेर फेरि क्लियर हुनुहोस्।
हजुर।
तर घरकै मान्छे चाहिँ गाउँमा आयो भने डराएर भागेर पनि भएन, सुरक्षित चाहिँ हुनु पर्यो।
हजुर।
विदेशबाटै आउने छ भने अब 14 दिनसम्म नेपाल सरकारले नि क्वारेन्टाइनमा गर्दा राखेको छ। अब हामीले धेरैजनालाई राख्न सकेनौँ भने पनि त्यो वडामा घरमा राख्न नमिल्नेहरूलाई वडामा चाहिँ त्यही क्वारेन्टाइन बनाएर विद्यालयमा कहीँ राख्ने, उहाँलाई खाने बस्ने सबै सुविधा चाहिँ नगरपालिकाले दिने, बेड पनि बनाइदिने।
हजुर। हजुर हजुर
तर त्यहाँ चाहिँ तपाईँले वडा अध्यक्षलाई सम्पर्क गर्ने, पहिला म फल्ना ठाउँमा थिएँ, म आएँ, रोग त छैन होला, त्यही पनि एकछिन मैले भइहाल्यो भने घर परिवार गाउँमा उ गर्नुभन्दा विचार गरौँ है भन्ने लाग्यो यहाँलाई भने उहाँले पनि सहज गर्नु पऱ्यो क्या।
हजुर।
जसलाई चाहिँ शङ्का आफूलाई चाहिँ केही कन्फ्युज हुन्छ नि उसले पनि सहज गरिदिएपछि त के हुने भयो भन्दा काम गर्न सजिलो हुने भयो, होइन?
हजुर हजुर
यो त सबैका लागि सबैले गर्नु पऱ्यो क्या, होइन?
हजुर
समाजका लागि सबैले गर्नु पऱ्यो, सबैका लागि सबैले गर्नु पऱ्यो। आफू घर गयो घर परिवारलाई पनि सेवाउनु पऱ्यो। त्यस्तो छैन होला, तर कसैलाई डाउट छ भने उहाँलाई अनुरोध गर्न चाहन्छु, हामी सेवा सुविधा दिन्छौँ, सहयोग सबैसँगले सहयोग गरिदिनु पऱ्यो, सबैसँग हामी सहयोगको अपेक्षा गर्छौँ, आउने दाजुभाइहरूसँग सहयोग अपेक्षा गर्छौँ, यहाँ रहनेहरूसँग सहयोग अपेक्षा गर्छौँ।
हजुर हजुर
अरू चाहिँ आर्थिक रूपबाट गर्ने सहयोग चाहिँ नगरपालिकाले गर्छ। र अन्तिममा उहाँहरूलाई आउनुहोस्, घर त आउनु पऱ्यो, बस्नु पनि पऱ्यो, आफ्नो परिवारलाई भेट्न पनि पऱ्यो, सबैलाई स्वागत पनि गर्छु यहाँ आउनुभएकोमा।
हजुर हजुर हजुर।
तर अब एकछिन चाहिँ होसियार हुने कुरामा यहाँहरूले सहयोग गर्न अपिल पनि गर्छु, उहाँलाई अनुरोध पनि गर्छु।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो गल्याङ नगरपालिकाका नगर प्रमुख तथा कोरोना रोकथाम समन्वय समिति गल्याङ नगरपालिका स्तरीय संयोजक आदरणीय विकास प्रेमी व्यक्तित्व भूपराज अधिकारीजी। उहाँले आफ्नो कार्यव्यस्तताका बावजुद पनि अहिले विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरसको सन्दर्भ र गल्याङ नगरपालिकाले चालेको पहल कदमी र रोकथामका विषयमा जानकारी गराइदिनु भयो। यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू पनि हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। हामी आगामी दिनमा यस्तै जानकारीमूलक विषयवस्तुहरू लिएर यहाँहरूको टेलिभिजन सेटमा उपस्थित हुने बाचा गर्दै मलाई प्राविधिक मित्र ऋतिक पाण्डेले यतिबेरसम्म साथ दिनुभयो र हाम्रो स्टुडियोमा आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो गल्याङ नगरपालिकाको नगर प्रमुख आदरणीय नगरपिता, कोरोना भाइरस रोकथाम समन्वय समिति गल्याङ नगरपालिकाको संयोजक आदरणीय भूपराजजी, यहाँ सम्पूर्ण टिमले तपाईँहरूले घरमै बसेर टेलिभिजन सेटबाट हेरेर साथ दिनुभयो। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता टीकाराम अधिकारी ओझेल पर्न चाहन्छु। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।
म उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको। कार्यक्रम टक सो।